भने हामीले यदि खेलाडी एउटा कन्ट्रीबाट तिनजना लग्यौँ, एउटै साइडको भने तिनजना एउटा टिम, अनि अर्को एउटा टिम। अहिले यहाँ हाम्रो अतिथिहरूको एउटा टिम, खेलाडीहरूको एउटा टिम छ र खेलको नाम हामीले यहाँ लेखेका छौँ। अर्को त्यो बक्सबाट नै खेल्नुपर्छ, बक्सलाई दायाँ बायाँ छुनु हुँदैन। अर्को यो भी लाइन छ, यो भी लाइन क्रस गरेर यो एरियामा जहाँ पनि खेल्न सकिन्छ।
आमा नगर न।
अनि हाम्रो मायाजी माओ कामातो हाम्रो जापानिज भलिन्टियर हुनुहुन्छ, उहाँले कलर ब्याट लिइरहनु भएको छ। त्यो
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज एमाको नयाँ भिडियोमा। म हुँ क्षितिज एमाको मम्मी। मैले चाहिँ आज तपाईहरुलाई यो भिडियो चाहिँ पहिले खिचेको हो हैन, तर मैले यो भिडियो देखाउन लाग्दैछु। अपाङ्गताहरूको गेम पनि हुँदो रहेछ भनेर अब हामीलाई चाहिँ थाहै नभएको हैन, आफ्नो छोरा अपाङ्गताभित्र पर्छ भनेर त हैन। अनि त्यही भएर पनि अब मेरो छोरा तपाईहरुलाई थाहा छँदैछ, मेरो छोरा चाहिँ बौद्धिक अपाङ्गता हो। अनि ऊ चाहिँ एडिएचडी पनि मिक्स हो हैन। बौद्धिक अपाङ्गतामा अनि एडिएचडी मिक्स भएको बच्चाहरूलाई चाहिँ सम्हाल्न एकदम गाह्रो के। अब उसलाई चाहिँ अहिले मैले होस्टेलमा राखेको छु हैन। होस्टेलमा राखेको पनि धेरै नै भइसक्यो, यो मङ्सिरदेखि 10 तिहारपछिदेखि राखेको उसलाई होस्टेलमा हैन। अनि घरमा त सम्हाल्नै नसक्ने, हुन त स्कुलमा चाहिँ ज्ञानी नै छ भनेरै भन्नुहुन्छ हैन म्यामहरूले। अब त्यही त, अनि नर्मल बच्चाहरूले त आफ्नो प्यारेन्ट्सहरूलाई टेर्दैन भने अब हामीहरूको त झन् त्यस्तो हो है। अनि के टेर्थ्यो हामीलाई। अनि त्यही भएर पनि अब घरमा हेर्न अलिक गाह्रो हुने अनि धेरै बाहिर भाग्ने भएको भएर मैले चाहिँ उसलाई होस्टेलमा राखेको छु नि त। अनि मैले यो गेम चाहिँ खास 15 गतेको गेम हो हैन। अनि त्यही 14 गते लिएर आएको थियो उसलाई बेलुका होस्टेलबाट। अनि 15 गते 16 17 गते भएको थियो कि गेम। तर आज चाहिँ मैले पहिलो दिनको गेम देखाउँदैछु हैन। पहिलो दिन के के भयो त त्यहाँ भनेर देखाउँदैछु। अनि कति भिडियोहरू त खिच्न पनि मिलेन हैन, कस्तो भएको छ भएर अब मिलाई मिलाई हेरिदिनु होला है मेरो भिडियो। ल अब चाहिँ हाम्रो त्यही दिन 15 गतेको दिनबाट सुरु हुन्छ अब चाहिँ। ल एमा पनि क्षितिज दादासँगै खेल खेल्न जाने होइन त एमा? ल हामी चाहिँ क्षितिजलाई लिएर नगरपालिका जाने। हिजो चाहिँ क्षितिज होस्टेलबाट आयो होइन। आजको लागि आज चाहिँ क्षितिजहरूको गेमहरू छ, त्यसैको लागि नगर क्षितिज त्यो स्कुटर फेरि ढल्छ के पर्दा नगर भनेको फेरि भनेको टेर्दैन के।
ल यता राख्नलाई हो। ब्याग गर्नु ल, ब्याग गरौँ।
उसले भनेपछि भन्यो भने म ब्याक गरिहाल्छु नि। ल ल तँ बरु यसरी उ गर। ल
यो माइजूको छ, छ न माइजूको छ ब्याग, माइजूको छ। माइजू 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 माइजू, म गएर कता हो? हाई हेलो गाइस, साथीहरू, मान्छे त आउनु छ। म गएर बाई बाई बाई। म गएर
अलि मजाले जोडसे हान्न।
होइन हिँड्नु न।
नगरपालिका चाहिँ टोखाको नगरपालिका
गेम भोलि खेल्ने, भोलि खेल्ने, भोलि खेल्ने गेम।
आज खेल्ने हो गेम, नगरपालिकामै हो आज गेम। ल ल हिँड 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 एमा छिटो, ल माथि माथि हिँड।
म्याम चाहिँ क्षितिजको स्कुलमा खेलाउन जानुहुँदो रहेछ क्या, त्यही भएर क्षितिजले चिनेको रहेछ। ए बाबु यता ल यता हाम्रो टोखा नगरपालिकाभित्र पनि कति धेरै रहेछ। थाहा हुने मान्छे मात्र यति, थाहा नहुने कति होला। यता हेर त एमा।
बोसो बोसो दिनु न।
हुनुभएका अभिभावकज्यूहरूलाई अटिजम भएका बालबालिकाहरू हात मात्रै उठाइदिनु है, कहाँ कहाँ हुनुहुन्छ मैले हेर्न खोजेको। अटिजम
बाबुको प्रियन्स तामाङ।
कता जान लाउनु है। अब हाम्रो उद्घाटन हुन्छ अब 10 मिनटपछि। 10 मिनटपछि कान्छा कोष राजु दाई कता जान लाउनु भयो, छिटो आउनु ल। प्रिन्स तामाङ, विवश पाण्डे, प्रिन्स तामाङको हात उठाउनु त एकछिन है। यहाँ होइन, यो कुर्सीमा राखिदिनु न, यता बसेको।
ल अब अटिजमको पालो, अटिजम बच्चाहरूको फर्स्टमा गेम।
हाम्रो यो बोसीया खेल चाहिँ यो पहिला सेतो बल फाल्ने होइन, सेतो बल फाल्दाखेरि सुरुमा चाहिँ निलो भुइँ लाइन हुन्छ होइन, त्यो लाइन चाहिँ कटेको हुनुपर्छ, भनेको योभन्दा यता आउनु पर्यो होइन।
है नियम राम्ररी बुझ ल क्षितिज।
अनि त्यो नआएसम्म चाहिँ यदि उनीहरूले फाल्न सकेन भने अर्कोलाई पालो दिएर भए पनि त्यहाँसम्म फाल्ने हो है। पहिलोले फाल्न सकेन भने अर्कोले पाउँछ पालो चाहिँ। अनि त्यहाँ कटेपछि त्यो सेतो बल जहाँ छ त्यसको नजिक चाहिँ आफ्नो बल पार्ने हो। जसको जतिवटा बल त्यहाँ नजिक हुन्छ त्यति पोइन्ट हुन्छ। तिनवटा बल त्यो सेतो बलको नजिक भयो भने 3 पोइन्ट, एउटा भयो भने 1 पोइन्ट होइन। र त्यसपछि चाहिँ अर्को खेलाडीले यो एउटा उसले फालिसकेपछि फेरि रातोले फाल्यो भने रातैको पालो भयो, उसको भयो। अनि त्यसपछि चाहिँ उसको मतलब चाहिँ सेतो नजिक चाहिँ रातो भयो नि फाल्ने पालो हुन्छ। र निलोले फाल्दाखेरि आफ्नो बल त्यो सेतो बलको नजिक जसरी भए पनि पार्नलाई प्रयास गर्ने हो होइन। अनि यदि निलो बल चाहिँ नजिक भयो भने पालो चाहिँ रातोमा आउँछ। जति बेलासम्म चाहिँ रातो बल नजिक हुँदैन अथवा आफ्नो बल नजिक हुँदैन उसको पालो आउँदैन है, उसको पालो आइरहन्छ होइन। आफ्नो बल भएपछि अर्को पालो आउँछ है। त्यसरी चाहिँ यो सबैले चाहिँ दुई दुईवटा बल फाल्न पाउँछ, पालो पालो फाल्ने, त्यसरी खेल्ने हो है त। ल ल सुरु गरौँ है त। ल ल सेतो सेतो पहिला, ल बाबुले फाल्ने हो, ऊ त्यहाँसम्म फाल्ने है, यहाँसम्म फाल्ने, यहाँ यहाँ होइन, यसरी गुडाएर फाल्नु हुन्न, यसरी फाल्ने हो होइन, यसरी यसरी हेर, यसरी हेर, बाबु यहाँ हेर, यहाँ हेर, यसरी यस्तो गर्ने, यस्तो गर्ने होइन, यस्तो यस्तो गुडाएर फाल्ने हो है। हो यसरी गुडाएर फाल्ने है। गुडाएर फाल्यो भने यो बल फाल्ने चाहिँ के हुन्छ भन्दाखेरि गुडाएर फाल्दाखेरि यो उडेर जान्छ, यसरी फाल्दाखेरि जहाँ फालेको त्यहीँ पर्छ हेर्दा होइन, त्यस्तो जहाँ फालेको त्यहाँ धेरै जाँदैन, त्यसरी गुडाउनु चाहिँ राम्रो हुन्छ यो है। कहिलेकाहीँ यसरी हात धेरै पावर चाहिन्छ, यसमा चाहिँ पावर धेरै चाहिँदैन होइन, यसलाई गुडायो भने सरर जान्छ होइन, अलिकति मात्र गर्दाखेरि टाढा जान्छ नि होइन। ल गुडाउने गुडाउने, गुडाउने, कसले गुडाउँछ यता है त। ल यो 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 कसले भयो? हो होइन, गुडाउने हो, गुडाउने हो, गुडाउने हो।
त्यहाँ दादाहरूले कति कति फाले क्या।
पहिला 1 2 3 4 5 6 छैन, सक्यो। ओके, सक्यो। अब
एमा
अहिले निलो ग्रुपको 2 पोइन्ट आएको छ है, किनभने यहाँ है उहाँले देखाउनु भएको यो उसको नजिक यो 1 पोइन्ट होइन। अब चाहिँ यताबाट हेर्दाखेरि यो चाहिँ अर्को नजिक छ निलो 2 पोइन्ट। अब चाहिँ यहाँ मात्र नजिक चाहिँ रातो छ, त्यसैले भएन होइन। त्यसैले निलो चाहिँ 2 पोइन्ट आएको छ है त। ल धन्यवाद। अर्को राउन्ड हो। के भने सबभन्दा पहिला चाहिँ सेतो बल भन्छ, त्यसलाई ज्याक बल भन्छ है।
ल अहिले चाहिँ बौद्धिक अपाङ्गता बौद्धिकपट्टिको हो अहिले गेम।
यसलाई ज्याक बल, सेतो बल छ, यो ज्याक बल हो। यो ज्याक बल पहिले फाल्ने, यो ज्याक बल फालेको चाहिँ यो भी भनेर छ, यो मार्क गरेको भी मार्क छ, भी मार्क चाहिँ कटेको हुनुपर्छ होइन। अनि त्यसपछि मात्रै अर्को बलमा पर्छ होइन। यो भी कटेको बल चाहिँ मान्य, अनि कटेन भने त्यो सेतो बलको नजिक। गुड। अब भयो। अब चाहिँ निलो बल फाल्ने पालो, किनभने रातो अब यसको कुनै पनि बल छैन, रातो मात्रै छ, त्यसैले अब निलोको पालो हो। ल निलो बल फाल्ने के नाम हो? अदिपको पालो हो। ल अदिप बल फाल्ने, यस। ल अझै रातो बल नजिक छ, त्यसैले निलोको पालो हो। कसले फाल्ने, के नाम हो? अस्मिता। ल अस्मिताको पालो। अस्मिताले नजिक पुऱ्याउनु भयो। र अब पालो आयो कसको? रातोको। ल रातो कसले फाल्ने? ल यता फाल्ने सपन भाइ।
त्यहाँ कार्यक्रम।
यो सबै फालेको तिमीले? मेरो बल फाल्नु पछि उहाँको नाम क्षितिज। ल बल फालौँ। यसको नजिक यहाँ हेर हेर हेर, यसको नजिक यहाँ पुर्याउने हो है। ल धन्यवाद। ल अब निलो बल कसको छ? ए उसो गरेर पनि छ किन यहाँ?
हाम्रा खेलाडी भाइ बहिनीहरू सबै हाम्रै छोराछोरी हुन्। यस हलमा हामी अभिभावक बाहेक सायद अरू कमै होला। हाम्रा अभिभावकहरूले हाम्रा खेलाडीको लागि उत्साह जगाउनको लागि तालीले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरूको मात्रै बच्चा होइन, मेरो बच्चा। बल सेतो बलबाट सुरु हुन्छ।
जोरदार तालीले अभिभावकज्यूहरू सम्पूर्ण स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। अब विशेष अतिथिको प्रमुख प्रशासकीय अधिकृत टोखा नगरपालिका श्री कमल भट्टराईज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिनु हुन र त्यहाँ अपाङ्ग मैत्री संरचनाहरू बनेको छ कि छैन त्यसलाई पनि विशेष ध्यान दिनु हुन म अन्त्यमा भन्दै यो गेमको बारेमा, कार्यक्रमको बारेमा थप प्रश्न र प्रकाश पारिदिनु हुन यस सङ्घका अध्यक्ष श्री कमलदेव पौडेलज्यूलाई यो माइक हस्तान्तरण गर्दै अहिलेलाई म बिदा लिएँ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। आजका प्रमुख अतिथि टोखा नगरपालिका स्किल को समस्या भएका खेलाडीहरू सामेल हुने खेल हो। यो खेल समथर सतहमा खेलाइन्छ। त्यसैले यो पीडा भएका व्यक्तिहरूलाई टार्गेट गरेर खेलाइएको खेल हो र यो खेलमा एउटा तस्बिर छ, पर्यटनका लागि खेलकुद भनेर पनि हामीले चन्द्रगिरीमा एउटा खेलकुद कार्यक्रम गरेका थियौँ। बसिरहनुहुन्छ, उहाँहरूको लागि यो खेलबाट थेरापीको पनि सहयोग हुन्छ र समाज, स्थानीय निकाय र अन्य सरकारवाला क्षेत्रमा यसको योगदानले वृद्धि हुन्छ र स्थानीय, क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध, भाइचारा सम्बन्ध अभिवृद्धि गर्न पनि यो खेल महत्त्व छ। मैले यो एउटा बहिनीले सिपी सेन्टर धापा खेलमा पहिलो पटक भेट्दाखेरि डेमो मात्रै गरेको बहिनीले खेलेको खेलको भिडियो थोरै राखेको छु। यो बहिनीलाई मेरो पनि त्यो दिनमा मात्र परिचय भएको थियो र उसले खुट्टाले पहिलो दिनमा खेलेको भिडियो मात्र हो यो। अब मैले यो जुन फोटोहरू राखेको छु, हाम्रो आँखीको आसामी थानकोटमा एउटा स्कुलमा उहाँहरूले चारजनाले एउटा ट्राफिक नियम सम्बन्धी, एउटा खेल सम्बन्धी लगायत विभिन्न तालिम त्यो स्कुलमा गएर दिनुभएको थियो। त्यति बेलाको फोटो मात्र हो यो। र मैले यहाँ अर्को फोटो राखेको छु, राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिवले हाम्रा भाइ बहिनीहरूसँग उद्घाटन कार्यक्रममा खेलेको भिडियो हो। अनि हाम्रो बुद्ध राई आज हुनुहुन्न, उहाँ ओखलढुङ्गाको हुनुहुन्छ, उहाँले खुट्टाले खेल्नुहुन्छ, उहाँले खुट्टाले खेलिरहेको भिडियो हो। अब मैले अर्को देखाएको छु जुन हाम्रो कोर्टको डिजाइन गरेको छ, जसमा सेतो बलको नजिक फर्स्ट बल रातो छ, त्यस्तै सेकेन्ड बल रातो छ र निलो त्योभन्दा टाढा भएकोले निलोको रातोको 2 पोइन्ट भनेर पोइन्ट काउन्टिङ देखाएको हो। अब अर्को चाहिँ फोटो छ हामीले पोखरामा गराएको,
खेलकुद अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि खेलकुद गर्ने अवसर सुनिश्चित गर्ने।
सरी यहाँ अर्को खुल्यो। र एउटा छ सिपी सेन्टर धापा खेल। धापा खेलमा हाम्रो जाइका चिफ, एम्बेसडर चिफ र उहाँबाट आउनुभएको डाइटिसियनहरूले धापा खेल सिपी सेन्टरमा डेमो गर्नुभएको थियो। उहाँहरूले खेलेको फोटो हो एउटा। एउटा फोटो चाहिँ नेपालमा बोसियाको प्रमोट गरेको भनेर नेपाल सरकारले सम्मान गरेको थियो। र अर्को हाम्रो गेममा भएको र एउटा चाहिँ नेसनल गेम भएको थियो लैनचौर कबड हलमा, त्यति बेलाको पूर्व हाम्रो जाइका भोलिन्टियरले खेलाइरहेको फोटो हो भने अन्तिममा चन्द्रगिरी नगरपालिकाले हामीले खेल गराइरहेको बेलामा उहाँहरूको वेबसाइटमा यो फोटो राखेको थियो। त्यो photo be happy and reason will come alone भनेर राखेको थियो। त्यो दुईटै खेलाडीहरू सायद आज एकजना चाहिँ परीक्षा परेर आउनुभएको छैन, एकजना चाहिँ आउनुभएको छ होला। धन्यवाद भने हामीले यदि खेलाडी एउटा कन्ट्रीबाट 3जना लग्यौँ, एउटै साइडको भने 3जना एउटा टिम अनि अर्को एउटा टिम। अहिले यहाँ हाम्रो अतिथिहरूको एउटा टिम, खेलाडीहरूको एउटा टिम छ र खेलको नाम हामीले यहाँ लेखेका छौँ। अर्को त्यो बक्सबाट नै खेल्नुपर्छ, बक्सलाई दायाँ बायाँ छुनु हुँदैन। अर्को यो भी लाइन छ, यो भी लाइन क्रस गरेर यो एरियामा जहाँ पनि खेल्न सकिन्छ। अनि हाम्रो मायाजी माओकामा त हाम्रो जापानिज भलिन्टियर हुनुहुन्छ, उहाँले कलर ब्याट लिइरहनु भएको छ। त्यो जुन कलरको पालो हो त्यो कलर देखाउनुहुन्छ। त्यो चाहिँ हाम्रो खेली अलि सक्ने राम्रो खेलाडीको लागि चाहिँ यो जस्तो आज चाहिँ प्रशिक्षणको बेलामा सबैले बुझिसक्नु भएको छैन, अहिले खेलेपछि सबैले बुझ्नुहुन्छ। ल स्टार्टमा हाम्रो ज्याक बल छ, सेतो बल, सेतो बल कहाँ छ? ए सेतो बल अतिथिले हो नि आज उद्घाटन गर्ने हो नि। अहिले हाम्रो उद्घाटन गर्न हाम्रो प्रमुख अतिथिबाट उद्घाटन गर्न सुरु गर्नुभएको छ। यतातिर जता
मेयरले कटाउन सक्नु भएन भन्नु पर्यो।
ल
एमा।
ल दिएको पालो। ल आकारले फाल्न लाग्यो यशोदाले। आकार उसको हुलचेयरै मिलाइदिनु त, हुलचेयरै ढाल्ने रहेछ।
एमा पिट्नुहुन्छ है म्यामहरूले।
ल है,
ल
बल बढी भयो है। अब हाम्रो ऱ्यामबाट यशोदा बरा, के अरे बोहरा, बरा भन्नु।
हेर न, हेर न सानो त्यहाँ
यो टोखा भन्ने चिज अलिक ब्रान्ड हो, नगरपालिका मध्येको होइन। त्यही भएर यहाँको भोटर भने पनि, यो करदाता भने पनि र यहाँको बासिन्दा भने पनि होइन, सबै म पनि एउटा हुँ होइन। यो बोसीया जस्तो अपाङ्गता धेरै किसिमका हुन्छन् है, तपाईँहरूले यसमा चाहिँ अलिकति अध्ययन गर्नु पऱ्यो, धेरै किसिमका अपाङ्गता हुन्छन्, तर त्यो मध्ये पनि यो एकदमै जटिल अपाङ्गता लाई लिइन्छ अपाङ्ग मध्येको। त्यस कारणले यो टोखा नगरपालिकाले यसलाई चाहिँ विशेष ध्यान दिनु पऱ्यो। जस्तो व्हिलचेयर दुई हात धराली मान्छेहरू रेस्टुरेन्ट गएर खाइरहेको देख्नु होला, रमाइलो नाचेको देख्नु, तर यसमा सम्भव छैन होइन। तपाईँहरूले अहिले यो कुरा मनन गर्न नसके पनि भरे एकछिन बेडमा गएर 5 मिनट आँखा चिम्लेर सम्झिनु होला, र एकदम भिजुअलसहित तपाईँहरूलाई यहाँको वास्तविकता आउनेछ होइन। त्यस कारणले म एकदम टोखा नगरपालिकाको चाहिँ म थायी बासिन्दा भएको हुनाले यसलाई चाहिँ हामीले एकदमै सहयोग गरेर एकदमै अगाडि बढाउनुपर्छ। र रहेको कुरा अब भोलि र पर्सिको कार्यक्रममा ठाउँ पाइएन भनेर हाम्रो अध्यक्षज्यू यति भौतारी गर्नुभएको छ कि हामीले पनि चिनेको एक दुई ठाउँमा त भनेका छौँ होइन, तर पनि यो वडाको प्रतिनिधि को अभिभावक होइन, जो चाहिँ अहिले चाहिँ वडाका अध्यक्ष हुनुहुन्छ, उहाँहरूको बकाइदा यहाँ ब्याङ्क्वेटहरू छ, यहाँको विषयमा त हामीलाई थाहा छ। त्यस कारणले तपाईँहरू उहाँहरूसँग समन्वय गरेर कमसेकम यस्ता बालबच्चाहरूको रमाइलोको लागि हात फैलाएर आउनुहुन्छ भने तपाईँहरूले हात किन नथामिदिने? त्यस कारणले यो वडाको धेरै वडा अध्यक्षहरूसित यो 5 रुपियाँले ब्याङ्क्वेट छ, तपाईँहरूले यो कुरामा पनि समन्वय गरिदिनुपर्छ। नामै भन्नुहुन्छ भने म यहाँनिर भन्न सक्दिनँ। त्यस कारणले टोखा नगरपालिकामा आएर।
भन्नु।
भोलिको हाम्रो कार्यक्रम चाहिँ पुष्पकुञ्ज के माध्यमिक विद्यालय भने होइन, त्यसमा हुन्छ अरे है।
बिजी मलको अपोजिट। ल ल अपोजिट। ल यो चाहिँ 3 दिन रहेछ।
गाडीबाट जाने कि तपाईँ स्कुटरबाट?
आजको लास्ट खेल। ल अब हामी चाहिँ घर गयौँ। अब भोलि पनि रहेछ, पर्सि पनि रहेछ यो गेम चाहिँ।